सुन काले
सुन्दैछु।
उ त्यो सुन लगा। धन्यवाद, जिस्केको मात्रै हो।
भएको छैन। मैले लाउरेलाई चाहिँ कुनै दिन कास्ट गर्नुपर्ने एकदम फटाको रोल आयो भने चाहिँ अभियसली लाउरेलाई त्यहाँनिर सोच्न सकिन्छ क्या, उसले गर्न सक्ने चिजहरू।
ऱ्यापरहरूको टिम र हजुरहरू कसरी कनेक्ट हुनुभयो त्यो पनि भन्नु।
ए यसरी
यसरी यसरी हामी त यसरी कनेक्ट,
यसरी
निश्चल दाई, आजको यो खासमा के हो?
यो फोटो सेसन हामी पोज दिनु, तपाईँले खिच्ने।
अनि 2 रुपियाँ भन्नुभयो, 2 रुपियाँको नोट त हराइसक्यो, तपाईँहरूले फेरि 2 रुपियाँलाई ल्याउँदै हुनुहुन्छ, त्यो 2 रुपियाँले 2 करोड बनाउन सक्नुहुन्छ?
हजुर हजुर, यो तपाईँहरूले राम्ररी प्रचार गरिदिनु भयो भने चाहिँ 2 करोड पनि बन्ला होइन। र हामीले फिल्म चाहिँ भनौँ न 2 रुपियाँ बोकेर, 2 रुपियाँको सपना बोकेर हिँडेको हो खास होइन। अनि त्यो सपना चाहिँ अब हेर्ने मान्छेलाई राम्रो लाग्छ कि लाग्दैन भन्ने किसिमले चाहिँ कोसिस गरेका छौँ। र अहिलेको गीत जुन यहाँ हामीले छायाङ्कन गरिरहेको छौँ भने यसको OST पनि त्यो पनि त्यही सिलसिलाको एउटा पार्ट हो। अनि जस कोसिस गरिरहेछौँ, अब तपाईँहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्दै जानुभयो भने 2 देखि 2 करोडको त्यो डिस्टेन्स चाहिँ त्यति लामो नहोला।
लामो हुँदैन।
ऱ्यापरहरूको टिम र हजुरहरू कसरी कनेक्ट हुनुभयो त्यो पनि भन्नु।
ए यसरी
यसरी यसरी हामी त यसरी कनेक्ट भएको।
यसरी ट्याक्क ट्याक्क
खास भन्ने हो भने नि यहाँ ऱ्यापरहरूको सबै टिममा चाहिँ ऊ म्युजिसियन होइन, के आयो यो
ठिक छ, ठिक छ, चल्छ चल्छ।
होइन, रोहित म्युजिसियन, आसिफ दाई अलरेडी युनिटी ब्यान्डको मेम्बर, हाम्रो एड्रे दाई अलरेडी युनिटी ब्यान्डको मेम्बर, लाउरेलाई भन्नै परेन, उसले यही गरेरै गरी खाइरहेछ।
पेट पालिरहेको छ।
खास भन्ने भने म मात्रै यहाँ के गरिरहेको छु हो क्या यो, त्यही होइन, सबैजना ऱ्यापरहरू नै हुनुहुन्छ होइन।
खास भन्ने भने चाहिँ अब यो OST, यो प्रमोसनल ट्र्याक गर्ने भन्दा पनि हामीले चाहिँ क्लाइम्याक्स फाइट चाहिँ ऱ्यापमा गर्दाखेरि एकदम मजा आउँछ भनेर हामीले स्क्रिप्ट बेलामा नै सोचिसकेका थियौँ होइन। अनि क्लाइम्याक्स फाइट चाहिँ हामीले पहिला मिसन पैसाको लागि एउटा टाइटल ट्र्याक बनाएको थियौँ, अनि त्यसैलाई डम्मी राखेर त्यो क्लाइम्याक्स फाइट हेर्दाखेरि एकदम राम्रो देखियो। अनि त्योभन्दा अगाडिदेखि प्लान गरिरहेको, अनि रोहितलाई चाहिँ, रोहित शाक्य ऊ चाहिँ हाम्रो फिल्मको background score, very good musician अनि भेरी गुड म्युजिक प्रड्युसर अनि म्युजिक डिरेक्टर। त्यो अलिकति अफ स्क्रिनका शब्दहरूले साथ नछोडेको अवस्था।
म्युजिसियन
अनि म्युजिसियन हुनुहुन्छ, सङ्गीतकार उहाँ होइन।
ठिक छ रोहित ब्रो।
ठिकै छ, ठिकै छ।
अनि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ एउटा राम्रो ट्र्याक बनाइदिनको लागि। अहिलेको जुन चलिरहेको ट्र्याक छ इन्टरनेसनली जस्तो खालको चलिरहेछ, त्यो ट्र्याकमा चाहिँ लाउरे र एड्रेले अहिलेसम्म फिचर गरेको छैन। सो दुईजना, किनभने ऱ्यापको प्याटर्न एटिट्युडको कुरा गर्नु पर्दाखेरि एड्रे लाउरेको एउटै खालको एटिट्युड छ। सो दुईजनाको एउटा कम्बिनेसन कस्तो निस्किन्छ भनेर सल्लाह गरिसकेपछि अनि उसले he came up with a track एउटा, अनि त्यसपछि हामीले त्यो ट्र्याक लाउरेलाई सेयर गऱ्यौँ, अनि लाउरेलाई चाहिँ स्टोरी सुनायौँ यस्तो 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 भनेर। अनि उसले चाहिँ ल यो यो चिजहरू म इनबिल्ड गर्छु भनेर त्यसपछि एड्रेले पनि आफ्नो तरिकाले गर्यो। सो बेसिकली एउटा टिमवर्क हो, जस यो OSTको टिमवर्कको लिडर चाहिँ उहाँ हुनुहुन्छ,
अनि उहाँ नै हो सबभन्दा कम चिनिने मान्छे होइन, किनभने
ट्यालेन्टेड र कम्चिने
one of the talented musician.
म्युजिक पनि तपाईँ सबैले पनि त्यही त, सबैजनाले त्यो लाइक हुन्छ नि एकदम वाइडली रुचाइएको फिल्म थियो नि होइन, त्यसको चाहिँ ब्याकग्राउन्ड स्कोर र त्यसको ट्र्याकहरू पनि एकदम राम्रो रुचाएको थियो कि।
अडियो इन्जिनियर नै हो यो मान्छे। मेकिङ it up हो।
जस्तै कबड्डी हेर्नु भएको थियो कि थिएन तपाईँहरूले होइन, त्यो फिल्मको जुन स्टार्टदेखिको त्यो म्युजिकहरू आएको थियो एकदम मजाको म्युजिकहरू थियो नि होइन, त्यसको ब्याकग्राउन्ड स्कोर गर्ने अनि कबड्डीदेखि कबड्डी कबड्डी हाम्रो धेरै जसो फिल्महरू रोहितले गरेर हुन्छ कि। So man behind those kind of tunes होइन ऊ हो। अनि उसलाई चाहिँ धेरै चाहिँ अलिक एक्सपोज भइरहेको छैन क्या
यो पालि चाहिँ छ भिडियोमा।
नहुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ उहाँलाई।
एक्सपोज नहुनुको कारण के होला जस्तो लाग्छ?
एक्सपोज अब मैले आफ्नो तरिकाले अलिअलि म्युजिकहरू बनाइरहेको छु होइन। अनि म मेन स्ट्रिममा पनि छु, at the same time underground आफ्नो म्युजिक पनि प्रमोट गर्दैछु। पहिला चाहिँ धेरै ब्यान्डमा पनि इन्भल्भ थिएँ, मेरो जिन्दाबाद भन्ने ब्यान्ड पनि छ होइन। अनि अब ब्यान्डसँग हुँदा चाहिँ टुर गर्थेँ, अनि त्यसपछि म एक्लै म्युजिकहरू बनाउन थालेँ।
लेख्छु नि
अनि त्यसपछि मैले निश्चल दाईहरू भेटेँ, अनि असिफ दाईहरू भेटेँ। अनि त्यहाँबाट चाहिँ 2012 पछि चाहिँ म फिल्महरूमा पनि काम गर्न थालेको हो क्या। सो बेसिकली अब मैले अब आफ्नो आफ्नो म्युजिक ननिकालेर चाहिँ त्यस्तो भयो जस्तो लागिरहेको छ क्या। सो अब चाहिँ मैले अब एउटा एल्बममा पनि काम गरिरहेको छु।
अनि अहिले अब मलाई अब एट्री दाइ र म चाहिँ पहिला एउटा ब्यान्डमा पनि थियो कि, पहिला हामीले लाइभ हिपहप म्युजिकहरू पनि बजाउँथ्यो, त्यो बेला पनि रमाइलो हुन्थ्यो। सो ब्यान्डमा चाहिँ धेरै हिँड्यो, तर एक्लै सोलो चाहिँ गरेको थिएन क्या। सो बिस्तारै अहिले आएर चाहिँ अब यो स्टेज पाइरहेको छु, यो अपर्च्युनिटीहरू पाइरहेको छु होइन। अब यो यसपालि फर्स्ट मेरो कोलाबोरेसन लाउरेसँग पनि होइन, एकदम रमाइलो भइरहेछ होइन। So we are really looking forward for more collaboration. अब चाहिँ there is no stopping भनौँ।
हजुर, लाउरे आशिष दाइ होइन, हेर्दा एकदम डिसेन्ट देखिनुहुन्छ, रियल लाइफको क्यारेक्टर पनि त्यस्तै छ?
म डिसेन्टै छु, एकदम डिसेन्टै छु भन्नु।
अरूले भनिदिनु पर्यो हुनुहुन्छ कि हुनुहुन्न, अब आफूले आफूलाई त सबैले डिसेन्ट
ग्रुपले चाहिँ खोलिदिन्छ कि पोल भन्ने
रहस्य केही छ?
हामीले अब उसको पोल त के खोल्नु र, उसले जे जति आफ्नो पोल आफै खोलिरहन्छ। गीतहरूमा सुन्नुभयो भने होइन, ऊभित्र के कति चिज लुकेको छ सबै चिज होइन, मान्छेले आफ्नो एक्सप्रेसन पुग्छ। तपाईँले मेरो फिल्म हेर्नुभयो भने सायद अलिकति राम्रो तरिकाले हेऱ्यो भने नि मेरो नेचर पनि फिल्ममा देखिन्छ क्या, किनभने हामीले आफ्नो पार्ट, आफ्नो लाइफको कति पार्टहरू त्यो आफ्नो क्रिएसनमा हालेको हुन्छ।
एउटा आर्टिस्टले चाहिँ आफ्नो आर्टमा नै सबै कुण्ठाहरू पोख्छ, जस्तो पेन्टरले पेन्टमा पोख्छ, डिरेक्टरले फिल्ममा पोख्छ, म्युजिसियनले म्युजिकमा पोख्छ, तपाईँले क्यामेरामा पोख्नुहुन्छ।
निश्चल दाइ जुन गीतमा नाच्यो त्यो गीत चाहिँ एकदम खान्छ भन्छन् नि।
के खान्छ?
ए सोचिहाल्नु त, सोचिहाल्नु त, मैले नाचेछ नचायो खान्छ अरे। त्यो त भाग्य नै हो हुन्छ यार। म होइन, लाइक मैले आफ्नो तर्फबाट गर्न सक्ने गर्ने हो। एक त गीत राम्रो नभइकन मैले जति नाचे पनि केही हुनेवाला छैन यहाँनिर। अनि गीत आफैमा राम्रो हुनु पऱ्यो, अनि भिजुअलमा के कतिको मेहनत गरेछ, त्यो सबै चिजको तालमेल मिलेर चाहिँ अहिलेसम्मको जुन अचिभमेन्टहरू हो होइन, त्यो सबै चिज चाहिँ सायद हामीले गरेको मेहनत र दर्शक र श्रोताहरूको साथ नै हो जस्तो लाग्छ। सो म एक्लैले हुन्छ नि, ए गर्ने बित्तिकै भइहाल्छ भन्ने चाहिँ त्यस्तो सोच चाहिँ अहिलेसम्म आएको छैन पनि, नआओस् पनि कहिले पनि।
एउटा क्वेसन है, ऱ्यापरहरू भएपछि घाँटीमा मोटो मोटो चेन चाहिँ लगाउनै पर्ने हो?
मोटो छैन, पातलै छ।
होइन, मोटै छ। होइन, लगाउँछ चाहिँ किन होइन, धेरैजना लगाएर लुकले त्यो
तिम्रो कम्मरभन्दा पातलै छ। यहाँबाट पनि बुझ्न सक्नुहुन्छ मेरो बानी बेहोरा कस्तो छ।
बिस्तारै खुल्दैछ। पोल हो।
मोटो चेन भन्नाले नि अब चेन लाउनै पर्छ भन्ने छैन,
अलिकति
अनि भर्ल्याङ भर्ल्याङ लुगा त्यो टाइपको उहाँले लाउनु भएको छ।
रफ टाइपको गेटअप देखिन्छ नि ऱ्यापरहरूको प्रायः।
होइन, त्यो एउटा एटिट्युड हो, त्यो एउटा त्यो स्वैग।
अब त्यो ठाउँ देशअनुसारको भेष भनिन्छ नि चाहिँ, अब ऱ्याप गरिरहेछ दारू सुरुवाल लाएर अलिकति सुहाउँदैन होइन, अब बिहा गर्नु गर्छ झल्याङ झल्याङ कुरा कपडा लाएर सुहाउँदैन।
We are just trying to accessorize के, एउटा सादा नहोस् के होस्, अलिकति राम्रो डिटेल दिएको छ।
एउटा ऱ्यापरले सधैँ ऱ्याप गीत मात्रै सुन्छ कि अरू नर्मल लोक प्याटर्न पनि सुन्छ, कस्तो के छ?
मैले त सुन्छु, मलाई कुटुमा कुटु भन्ने अघि त अगाडि पनि गाएँ।
अघि उसले गाइदिएको
तपाईँहरूले गाउनु भयो भने त्यही ऱ्याप प्याटर्नमा आउँछ कि लोक लयमै आउँछ, कसरी गाउँदाखेरि?
मलाई चाहिँ त्यसो गाउनु सक्ने चाहिँ मलाई ऱ्याप हो, तर सुन्छु म सबै सबै खालको चाहिँ सुन्छु।
लोक प्याटर्नको गीत तपाईँलाई गाउनु दियो भने कसरी गाउनुहुन्छ?
कुटुमा कुटु गाइदिनु न, एकचोटि गाइदिनु।
अघि नै गाइसक्यो,
हामी छुट्टै छौँ होइन।
गाइदिने हो त इन्डियन आइडल, फेरि नेपाल आइडलमा फेरि बोला भने कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जुजान बनियो ना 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 ना, यस्तो टाइपको छ, मलाई मनपर्छ।
यसमै ऱ्याप हानिदिनुहोस् न हाम्रो।
एड्रेलले ऱ्याप हान्ने रहेछ, फ्री स्टाइल हाल्यो भने मात्रै हो होइन अहिले। अब
फ्री स्टाइलको
के मिक्सिङ हो क्या, रेकर्डिङ के हो, स्टुडियो हो
हामी आज एक्टर होइन, एउटा ब्यान्डलाई नै भेटिरहेको जस्तो अनुभव भइरहेको छ।
एक्ज्याक्टली हो नै, यो खास एउटा हेर्दाखेरि एफोर्ट त ब्यान्डकै जस्तो लागिरहेको छ।
अब तपाईँहरूको नर्मल्ली तपाईँहरू जे छ तपाईँहरूले जे देखाउनुहुन्छ प्रस्तुत गर्नुहुन्छ त्यो त देखिरहेको छ, तर तपाईँहरूसँग भएको एक्स्ट्रा ट्यालेन्ट हेर्नु खोजेको कि
के शङ्का छ?
सानो केही।
ओके। हराउनलाई होइन म रमाउनलाई आउँदैछु, म चल्नलाई होइन अघि बढ्नलाई गाउँदैछु, म सफलतासँग थुप्रै मिथहरू लगाउँदैछु, म गीतहरू मिलाउँदै सुरमा, जितहरू बटुल्दै टोरमा। प्रतिज्ञा मात्र मेरो महसुस गर्न चाहन्छु, आनन्दित जीवन र प्रस्फुटित त्यो खुसीको आँसु, साक्षात्कार गर्न आफूभित्रको आफू, आत्मा मेरो नाच्छ बिटको तालमा मेरो आकाङ्क्षा लेख्ने, देख्छु म कला पारदर्शीको भविष्य देख्ने, जीवनले दिन्छ flow we MC lyrical techniques, हरेक वर्षको सङ्घर्षले फरक पर्छ, जसले गर्छ त्यसले गर्छ, यसलाई सक्छ कसले छेक्ने।
लाउरेजी प्रतिकार गरिदिउँ न यसलाई।
म त मभन्दा दाइ चाहिँ मभन्दा धेरै सिनियर हो, दाइबाट इन्सपायर भएको म प्रतिकार गर्न सक्छु।
आसिफ दाइले गर्नु भने कसरी
रिप्लाई
मैले म ऱ्यापर हो र
लाउरेले मलाई ऱ्याप गाउन सिकाएको छ यसरी भनेर अघि त्यहाँ देखाउँदै हुनुहुन्थ्यो हामी।
कसले कसले?
उहाँले चाहिँ सिकाउनु भएको छ भनेर अघि
ए अँ, त्यो चाहिँ त्यसको लागि चाहिँ यता लाउरे यता आउनुपर्छ।
जानु जानु पछाडिबाट जानु।
फ्री स्टाइल हान्छु यहाँ।
ल ब्याटल चल्दैछ
एउटा एड्रेस उता पार्टी।
तपाईँले मलाई सिकाउनु पऱ्यो, अरूले उता सिकाउने हो क्या?
के गर्नु पऱ्यो ल?
मेरो पालो फर्स्टमै।
म्युजिसियन चाहिँ तलबाट
मैले सिकाउनु
त्यहाँबाट
के गर्नु पऱ्यो ल भन्नुहोस्।
दुईजनाको ब्याटल म्युजिसियन।
सुन्दैछु।
सुन काले।
सुन्दैछु।
सुना
उ त्यो सुन लगा। धन्यवाद। जिस्केको मात्रै हो।
यो ऱ्यापमा अरू अरू गीत गाउनको लागि चाहिँ सङ्गीत सिक्न आवश्यक छ होइन? ऱ्याप हान्नलाई चाहिँ सङ्गीत सिक्न आवश्यक छ कि?
यही कुरा मलाई दुःख लाग्छ किनभने हाम्रो गिटार सिक्ने ठाउँ छ, ड्रम सिक्ने ठाउँ छ, भोकल सिक्ने ठाउँ छ, तर ऱ्याप सिक्ने ठाउँ छैन। त्यो चाहिँ मनबाटै सिक्ने जस्तो लाग्छ मलाई। तर हाम्रो टेक्निक्सहरू हुन्छ, जस्तै गिटारमा पनि अब ए माइनर बी माइनर भए जस्तै ऱ्याप्समा पनि इन्टरनल्सहरू, राइम्सहरू,
मल्टिहरू हुन्छ, 100% हुन्छ। यो पनि एउटा इन्स्ट्रुमेन्टल नै हो भोकलबाट सो नलेज नभइकन त्यो आउँदैन, आफै आउने होइन।
एक्ज्याक्टली।
अफकोर्स म्युजिकल नलेज प्रायर नभए पनि ऱ्यापमा आउँदाखेरि कोही कोहीलाई चाहिँ गाह्रो लाग्ला, तर धेरै जसो नलेज भएको मान्छेहरूले पनि ऱ्याप गाउँछ, सजिलो हुन्छ कि गऱ्यो। इन्स्ट्रुमेन्ट नै हो यो, बेसिकली सेम हो क्लासेसहरू।
शब्दलाई पोइट पढे जसरी त्यसलाई रिदम हालेर गाउने।
अझ पोइट भन्दा नि हामीले चाहिँ ऱ्यापलाई चाहिँ पोइट भन्छ होइन, तर के भन्छ अब
राइम्स,
रिदम एन्ड पोइट्री भन्छ। सो बेसिकली पोइट्री नै, कविता नै एउटा रिदममा इन्ट्याक्ट भएर आइसकेपछि ऱ्याप बन्ने हाम्रो एउटा भान छ र हामी त्यसलाई नै मान्छौँ। बेसिकली त्यही नै हो ऱ्याप।
अझ टेक्निक्सहरू पनि थपिएको हुन्छ त्यसमा, एटिट्युड पनि थपिएको हुन्छ, बडी ल्याङ्ग्वेज हुन्छ,
कसरी डेलिभर गर्ने, मल्टी बिचमा
प्रोनाउन्सिएसनले कतिको इफेक्ट पार्छ ऱ्याप?
प्रोनाउन्सिएसनले चाहिँ हामीले चाहिँ एफेक्ट पार्छ। प्रोनाउन्सिएसनले चाहिँ आफ्नो ओरिजिनालिटी देखाउँछ। जस्तै म पोखरेली टोनहरू मेरोमा पाउनुहुन्छ तपाईँले, एड्रे दाइकोमा आफ्नै टाइपको छुट्टै टाइपको टोनहरू पाउनुहुन्छ। प्रोनाउन्सिएसनले पनि अब कहिलेकाहीँ हामीले प्रोनाउन्सिएसनलाई बटारिदिन्छौँ अब जबरजस्ती राइम गर्नको लागि बेला बेलामा, त्यस्तो खाले टेक्निक्सहरू पनि युज गर्नुपर्छ।
बेसिकली यो गाना पनि तपाईँ सुन्नु होला, हिँडेँ म लौ भनी भने म रियल लाइफमा त बोल्दिनँ त्यसरी होइन, लौ हिँडेँ है म त लौ भनी भन्छु, बोल्दिनँ। तर समटाइम्स you create yourself, आफै पनि आउँछ त्यो भित्रबाट, एन्ड then लाग्छ कि तपाईँलाई हो यो चिज राख्नुपर्छ।
प्राय ऱ्याप चाहिँ 18 प्लसलाई टार्गेट गरे हुन्छ, अन्डर 18 हुँदैन।
कसले भन्यो तपाईँलाई?
जस्तो लाउरीजीको प्राय 18 प्लसलाई नै
18 वर्ष तलकोले कान थुन भने
थुन्नुहुन्छ त,
तर प्रश्न चाहिँ के छ भने के कान थुन्नुहुन्छ?
मजाले सुन्नुहुन्छ।
त्यो त आर्टिस्टले दिने एउटा भनौँ न पहिले है, यो चाहिँ म चाहिँ यस्तो चिज एक्सप्रेस गर्न गइरहेको छु जुन चाहिँ होइन सर्टेन एज अडियन्सले चाहिँ नसुन्दा राम्रो होइन, उहाँहरू चाहिँ उमेर पुगेपछि सुन्नु भन्ने किसिमको मेसेजहरू नै हो होइन। त्यो त स्पष्ट बुझिने चिजहरू भने मैले अस्ति जुन एम्बुलेन्स मलाई सोध्दै हुनुहुन्थ्यो सेन्सरसिपको कुराहरू गर्दै हुनुहुन्थ्यो होइन, यही चिजको अवेरनेस चाहिँ कम छ क्या। 18 प्लस हो भन्दा 18 मुनिकोले सुन्नुहुन्छ भनेर क्वेसन आउनु नै गलत हो क्या। त्यो 18 प्लस देख्ने बित्तिकै 18 वर्षभन्दा मुनिकोले हेर्नु हुँदैन, सुन्नु हुँदैन भन्ने चिज बुझिनुपर्ने हो क्या। तर आम जनजीवनमा चाहिँ बुझिँदैन कि। यही हाम्रो नेपालमा भएको सबभन्दा दुःख लाग्दो पार्ट चाहिँ यही चिजको अवेरनेस चाहिँ एकदम कम छ क्या।
अनि भन्छ नि कि ह्युमनहरूले होइन, ह्युमन are very के भन्छ रिस्क म्यानेजमेन्टमा एकदम कमजोर छ भन्छ कि। बेसिकली सेन्सरसिप भन्ने रिस्क म्यानेजमेन्ट नै जस्तो लाग्छ मलाई, किनकि तपाईँले चाहे पनि हामी रोक्न सक्दैन, बच्चाहरूले सुन्छ क्या गाना। तर हाम्रो बानी हो कि हामी प्यारेन्टल एक्सप्लिसिट एडभाइजरी लिरिक्स छ यसमा हामीले।
यो सङ्घारमै सुटिङ गर्नुभएको छ होइन?
हजुर,
प्रदर्शन गर्ने सङ्घारमै सुटिङ गर्नुभएको छ। यो गीत चाहिँ राख्न सकिन्छ त फिल्ममा? अब यो दुई चार
फिल्ममा अटाउने भएर नै हो होइन। अघि भन्यो जुन भन्यो नि आशिष दाइले भन्नुभयो लाइक क्लाइम्याक्सको पोर्सनमा चाहिँ यो गीतलाई कसरी युटिलाइज गर्ने होइन, यसलाई गीतको रूपमा मात्र नहालेर स्टोरीमा इम्पोर्टेन्स कसरी दिने भन्ने कुरा पनि हामीले सुरुमै कुरा गरेको थियौँ क्या, त्यही भएर गरेको। अनि सँगसँगै यसको भिजुअल बनाइसक्दाखेरि अब हामीसँग एड्रे दाई जस्तो मान्छे, लाउरे जस्तो मान्छे या रोहित जस्तो मान्छेहरू, यस्तो मान्छे हुँदा हुँदै चाहिँ भिडियो बनाएनौँ भने त हामी नै लन्ठु जस्तो लाग्ने हो नि त।
हामी 2 रुपियाँको मान्छे भयौँ क्या त्यसपछि।
त्यही भएर पनि हो लाइक अलिकति हुन्छ नि काम गरिसके पछाडि अहिले भनौँ न कुनै पनि गीत चाहिँ त्यसको भिडियो बिना चाहिँ इन्कम्प्लिट नै मानिन्छ क्या। पहिला चाहिँ अडियो गीत भनेको अडियो मात्रै जस्तो लाग्थ्यो भने चाहिँ अहिले आएर चाहिँ the visual also make sense to the song. यो कारणले पनि हो कि लाइक भने एउटा कम्प्लिट पिक्चर नै दिउँ न भनेर नै हो खास।
निश्चल दाइले होइन ऱ्यापरहरूलाई कुनै क्यारेक्टर सोच्नु पऱ्यो भने मुभीको लागि कस्तो क्यारेक्टर दिन्छु जस्तो लाग्छ?
मैले अघि नै पनि कसलेको सोध्नु भएको थिएन, मैले लाउरेलाई चाहिँ कुनै दिन कास्ट गर्नुपर्ने एकदम फटाको रोल आयो भने चाहिँ अभियसली लाउरेलाई त्यहाँनिर सोच्न सकिन्छ क्या उसले गर्न सक्ने चिजहरू, किनभने एटिट्युड ल्याउनु पर्ने हो होइन। अनि त्यो एटिट्युडमा आउँदाखेरि चाहिँ डेफिनेटली लाउरेले चाहिँ I think hill to यसमा चाहिँ जस्टिस गर्छ भन्ने जस्तो लाग्छ होला। अनि एडो दाइले ल्याउनु पऱ्यो भने पनि एकदम हुन्छ नि लाइक अलिकति साइलेन्ट खालको मान्छे होस्, तर फिल्ममा देख्दाखेरि उसको एग्रेसन चाहिँ त्यो किसिमको हुनु पऱ्यो क्या। लाइक साइलेन्ट मान्छे जुन मेन बसहरू टाइपको हुन्छ नि त्यो चाहिँ यहाँ दाइलाई राख्यो भने चाहिँ केही फरक खाँदैन एकदम।
गडफादर।
निश्चल दाई आँखा लोभी मन पापी छैन मेरो भन्ने छ होइन, नेपालीमै लेखेको छ, यो खास के को लागि हो?
यो चाहिँ तपाईँहरू जस्तोले यसो हेरिदिनु, याद गरिदिनु, म पनि छु है फिल्ममा भन्नलाई हो खास, अटेन्सनको लागि हो खास। अनि त्यही पनि यसो टी सर्टमा अरू नै चिज लेख्नुभन्दा आफ्नै देशको केही चिज लेखेको छ, माया हो।
आफैले लेखाउनु भएको कि यस्तो पाउनु भएको, किन्नु भएको?
यो नेपालमा दुई पिस मात्रै छ, त्यो दुइटै मसँग छ बनाएको।
यो फिल्मको लागि बनाएको।
हजुरले आफै डिरेक्सन गरेर काम गरिराख्नु भएको होइन, अर्काको डिरेक्सनमा गर्दा र आफूले डिरेक्सन गर्दा कतिको फरक पाउनु भयो?
फरक त कति हो कति हो क्या। त्यो आफू डाइरेक्टर हुँदाखेरि चाहिँ म बस हो होइन, सबै मेरो अन्डरमा हुन्छ अनि सबै डिपार्टमेन्ट आफ्नो आफ्नो हिसाबले काम गरिरहेको हुन्छन्, सबैलाई आफ्नो आफ्नो काम देखाइदिएको हुन्छ। अनि आफूले चाहिँ हेरेर सबैले काम ठिकमा गरिरहेछन् कि छैनन् भन्ने मात्रै गर्ने हो। अनि आफ्नो मेन काम भनेको त्यो सेटमा जब सबै चिज चाहिँ सबैले ल्याएर रेडी गरिदिनुहुन्छ नि, त्यो चिज चाहिँ राम्रोसँग एक्जिक्युट गर्ने भन्ने मात्रै हुन्छ। तर जबसम्म आफूलाई चित्त बुझ्दैन तबसम्म आर्टिस्टले जति घोटाए पनि हुन्छ क्या। तर अब एक्टर बनिसके पछाडि त्यही हो, त्यही चिज मलाई कसैले गराइरहेछ, म त एक्टर हो।
ठ्याक्कै उल्टा भयो।
अनि एक्टर बन्न चाहिँ एकदम गाह्रो छ कि it's not every one, कसै every one's cup of tea होइन क्या यो।
कप अफ टी।
तपाईँ कलाकार बनाएर हेर्छ नि, यसो पर्दामा हेऱ्यो यो हिरो है, यति फाइट त म पनि खेल्छु यार, यत्तिको नाच त मै पनि नाचिदिन्छु, लाइक यो चिजहरू आउँछ क्या। तर त्यो चिज गर्नलाई, त्यति सामान्य चिज गर्नलाई पनि एउटा एक्टरले कति मेन्टल प्रिपेयर्नेस गर्छ होइन, उसले फिजिकली कतिको गरिरहेको हुन्छ, उसको सोचाइ नै एउटा हुन्छ नि पुरै फिल्मभरिको लागि चाहिँ त्यो क्यारेक्टरको सोचमा बस्नुपर्छ क्या। यस्तो चाहिँ चिजहरू याद हुँदैन। So it's very difficult job. र एक्टिङ गर्नु पऱ्यो भने चाहिँ अझ पनि म 10 चोटि सोचेर नै गर्ने गर्छु कि कम्फर्टेबल टिम नभएसम्म चाहिँ एकदम गाह्रो।
आसिफ दाई कर्कसपछि धेरै ग्याप भएको हो कि आफ्नै दाईको डिरेक्सनमा काम गर्ने भनेर ग्याप राख्नु?
त्यही हो खास,
त्यही हो। हामीले चाहिँ फिल्म कर्कस भन्ने फिल्म गरिसकेपछि चाहिँ अब 3-4 वर्ष अझ फिल्मको बारेमा अझ हामीले बुझ्न जरुरी छ, किनभने हामी टेलिभिजनबाट आएको होइन, त्यसमाथि म्युजिक भिडियो बनाएर अझ एड फिल्डमा, एडमा हामी बढी, अनि एड र फिल्मको ग्रामर नै फरक अलिकति हुन्छ नि, अनि हामीले अझ पनि बुझ्न जरुरी छ फिल्मभित्र गएर भनिसकेपछि अनि हामीले समय लगायौँ, निश्चलसँगको सङ्गत भयो, त्यसपछि निश्चलले बनाएको फिल्महरूको कुरा भयो, अरू साथीहरूसँग कुरा भयो। फिल्म भनेको मतलब हामी बसेर फिल्मको बारेमा बुझि नै रहेको थियौँ, फिल्मको बारेमा सिकि नै रहेको थियौँ। त्यो सिक्ने क्रममा चाहिँ टाइम लाग्यो क्या।
यो 2 रुपियाँको प्लट मलाई दाइले सुनाएको भनेको 3-4 वर्ष अगाडि हो क्या यो। त्यो बेलादेखि हामी कुरा गर्दै आइरहेको थियो कि यसलाई यसरी बनाउनुपर्छ भनेर। सो टाइम लिएर नै गरेको चिज हो क्या।
कर्कसको लगत्तै नै यो 2 रुपियाँको प्लट आइसकेको थियो, त्यो बेला नै मैले उसलाई सुनाइसकेको थिएँ होइन। तर तैपनि त्यो कन्क्रिट एउटा हुन्छ नि, यो हो फिल्म यस्तो बनाउने आइडिया मात्रै आएर भएन, फिल्म चाहिँ कस्तो बनाउने भन्न चाहिँ अझै टाइम लाग्छ नि त। सो त्यो मजाले समय लिएर नआत्तिकन हुन्छ नि, राम्रो चिज बनाउनु त समय लगाएर भन्ने हिसाबले चाहिँ हामीले समय लगाएको, अहिले समय लगाए जस्तै।
जस्तो टेलरमा देखिएको छ काँकरभिट्टा देखाइएको छ, काँकरभिट्टा पारी मेची पुल पारी देखाइएको छ, त्यहाँनिर सुटिङ गर्न कस्तो भयो त्यतिखेर त्यहाँ पारी?
होइन, क्वेसन नै गलत भयो।
पैसा नै भयो।
काँकरभिट्टा हामी पुगेकै छैनौँ होइन, मेची पुल देखाएकै छैन, कन्काई पुल देखाएको हो त्यो होइन,
कन्काई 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 पुल, कन्काई पुल
तर भन्न त सीमा पारी भनेपछि त हामीले त त्यो बुझ्यो नि त।
यतै हो खास त्यो। जस त्यो हामीले बोर्डर साइडको एरिया नै गएको थियौँ त्यतिखेर। अनि त्यो बिर्तामोडभन्दा यता दमक होइन, अनि इभन झापा बजारतिर साइड गरेर त्यो अलिकति यो कस्तो भन्छ छोटी नाकाहरू हुन्छ क्या बोर्डर साइडतिर, हो त्यस्तो साइडतिर चाहिँ हामीले बेसी खिचाएको थियौँ।
निश्चल दाई नाच्नुहुन्छ मजाले, निश्चल दाई नाचेको सबै गीत हिट होइन, त्यसै गरी तपाईँ डिरेक्सन पनि गर्नुहुन्छ र तपाईँ अभिनय पनि गर्छ, सबभन्दा मजा चाहिँ आनन्द चाहिँ केमा लाग्छ?
डिरेक्सन।
डाइरेक्टर बन्ने जस्तो आनन्द केहीमा आउँछ।
लौरे दाईलाई क्वेसन है, ताण्डव खेलिसकेपछि तपाईँको पनि ग्याप भयो होइन, इफ कुनै मुभी अफर आयो भने कस्तो क्यारेक्टर हुन्छ नि, ड्रिम क्यारेक्टर, ड्रिम प्ले हुन्छ नि, कुनै कस्तो टाइपको क्यारेक्टर चाहिँ गर्न मन छ तपाईँलाई? अफर आइसक्यो भने चाहिँ कस्तो खालको स्क्रिप्ट चुज गर्नुहुन्छ?
मैले क्यारेक्टर चाहिँ अब कस्तो, अब म त एउटा ऱ्यापरको भूमिका खेल्नु मन लाग्छ। अब नेपाली हिपहपको बारेमा मलाई बनाउनु मन लाग्छ मुभी एउटा त्यस्तो खालको एउटा एज अ ऱ्याप मै के टाइपको।
यत्रो ग्याप भयो नि, जुन ग्याप,
सेम क्वेसन।
हजुर
त्यो ग्याप चाहिँ अफर नआएर हो कि अफर राम्रो अफर नआएर हो कि आफूलाई मन नलागेर हो कि किन ग्याप भयो?
होइन, यस्तो खास मैले अघि नै भनेको त्यो खास फिल्ममा अब त्यति बेला लै लैमा लागेर गरिहाल्यो ताण्डव होइन। त्यसपछि बिचमा चाहिँ म यो ग्याप भनेको चाहिँ मेरो चाहिँ प्रिपेरेसन थियो, मेरो एल्बमको लागि अफरहरू आएको थियो, त्यति धेरै पनि आएको थिएन, एक दुईवटा त्यस्तो आएको थियो।
अफर आएको थियो कि थिएन? कतिको अफर आएको थियो बिचमा?
भन्दाखेरि अरू म्युजिक तपाईँले नेपाली भनौँ न, नेपालीपन भएको म्युजिक त्यति तपाईँकोबाट सुनिँदैनौँ नि हामीले।
खासमा अब त्यही हो, अब किनभने अब हामीसँग त्यस्तो म मान्छु यो कुरा, किनभने हामी त्यही वेस्टर्न म्युजिक सुनेरै हुर्क्यो, खासमा इन्फ्लुएन्स भएको हो। तर अहिले आएर चाहिँ त्यो इम्पोर्टेन्स हामीले बुझिरहेछौँ, किन क्वालिटी म्युजिक इम्पोर्टेन्ट छ, किनभने हामीले बनाएन भने हामी पछिको जेनेरेसनले अरूले चाहिँ बनाउँदैन क्या। So I think it's very necessary, quality चाहिँ हुनुपर्छ क्या।
बिर्सिन्छ पनि क्या।
मेरो मेन मैले धेरै काम नगरेको कुरा चाहिँ म एकदम क्वालिटी कन्सियस छु। मलाई चाहिँ ठ्याक्क त्यो क्वालिटी मेन्टेन भएन भने चाहिँ मलाई त्यसरी काम गर्नु मन लाग्दैन क्या।
चित्त बुझेन भने
सो बेसिकली त्यसले गर्दा चाहिँ धेरै वर्ष लाग्यो मलाई म यहाँसम्म आउनु पुग्नलाई होइन। तर I am very much satisfied with the sounds I am creating. अनि अहिले चाहिँ अब यो मुभी इन्डस्ट्रीमा यत्रो लेभरेज भइरहेछ हुन्छ नि, सो त्यसले गर्दा चाहिँ अझै क्वालिटी म्युजिक हामीले प्रड्युस गर्न सकिरहेछौँ क्या। अब बिस्तारै म पनि अब लोकसँग पनि कोलाबरेट गर्दैछु, किनभने अब बिसाइड्स योहरू मैले चाहिँ डकुमेन्ट्रीहरूको लागि वर्ल्ड म्युजिक पनि बनाउँछु क्या। सो बेसिकली म चाहिँ कुटुम्बको ब्यान्ड मेम्बरहरूसँग पनि कोलाबरेट गर्छु, हामीहरू त्यो म्युजिकहरू पनि बनाइरहेछौँ। सो अब मेरो विचारमा चाहिँ क्वालिटी चाहिँ धेरै इम्पोर्टेन्ट छ। तर यसपालि चाहिँ 2 रुपियाँमा अब यसरी, किनभने यो ट्र्याकको बारे कुरा गर्नुपर्दा यस्तो ट्र्याक चाहिँ एकदम इलेक्ट्रोनिकमै पर्न जान्छ कि ऱ्यापभन्दा पनि हेभी इलेक्ट्रोनिक पनि, इलेक्ट्रोनिक म्युजिक पनि, किनभने संसारभर त्यो म्युजिक एकदमै रेलेभेन्ट छ क्या अहिले हुन्छ नि।
चलिरहेको छ र म्याक्सिमम्
सो I think हामीले नेपाली भनेर किन ऊ गर्नु पऱ्यो क्या भन्नाले why can't we try it हुन्छ नि। त्यसैले यो चाहिँ हाम्रो तर्फबाट एउटा इलेक्ट्रोनिक म्युजिकको लागि पनि एउटा एफर्ट हो भन्न चाहन्छु म।
योगदान कन्ट्रिब्युसन गर्नु।
2 रुपियाँको कुरा गरिरहँदाखेरि तपाईँहरूले फिल्ममा बाहेक 2 रुपियाँको नोटै लास्ट टाइम युज गरेको थाहा छ कहिले? के किन्नु भएको थियो लास्ट टाइम?
यो आजकल चाहिँ 1 रुपियाँ 2 रुपियाँ फिर्तै दिँदैन, चक्लेट दिन्छन् खालि। यो कहाँबाट पाउनु 2 रुपियाँ हामीले?
अहिले डलर पनि युज गर्छ हामीले, कोइन होइन, गाडीहरूमा हिँड्दा अथवा कुनै ठाउँमा
आजकल
ए म कान पल्टाउने
पनि।
दिँदैन हौ।
राख्छु 2 रुपियाँमा। ल हो त होइन, म पल्टाउने थिएँ क्या।
2 रुपियाँको सेटमा आउँदाखेरि चाहिँ 2 रुपियाँ भेटिन्छ होइन, सेटभन्दा बाहिर गयो भने चाहिँ एकदम मुस्किलले मात्रै हो क्या,
त्योभन्दा बाहिर तपाईँहरूले युज गर्नु,
कोइन चाहिँ युज हुन्छ।
तपाईँहरूलाई याद छ 2 रुपियाँ युज गरेर लास्ट टाइम?
हजमोला सजमोला खान्छु मलाई धेरै।
मैले त गरिरहेको छु, गोजीमै राखेर हिँडिरहेको छु।
धेरै धेरै अगाडितिर हो।
आसिफ दाई,
खासै युज छैन, उतै भने जस्तो अब 2 रुपियाँ फिर्ता आउने ठाउँ छ भने चुइङ्गम दिइदिन्छ या त चक्लेट दिइदिन्छ। 2 रुपियाँ नोट खासै अब यही स्टोरीमा, हाम्रो फिल्मको स्टोरीमा यो चिजहरू पनि छ कि 2 रुपियाँ जुन लोप हुँदैछ, गाह्रो छ त्यो चिजहरू।
यो गाह्रो छ पाउनलाई।
तपाईँहरूको माइन्डले चाहिँ कसरी 2 रुपियाँ भन्ने राख्यो त?
हाम्रो माइन्डले 5 रुपियाँ भनेर राख्नुहुन्न भनेर जब सोच्यो त्यो बेला 2 रुपियाँ राखौँ भन्ने भयो। त्यही भएर 2 रुपियाँको स्टोरीसँग घुम्या भएर त्यही भएर
खास होइन, त्यो सही भने नि, अघि पनि हामीले त्यो कुरा गर्दाखेरि भनेको थिएँ कि होइन, तपाईँले 2 रुपियाँ किन राख्यो भनेर एकदम धेरै क्वेसन गर्नुहुन्छ क्या। यो 2 रुपियाँ नोट जुन छ नि फिल्ममा, या 2 रुपियाँ नाम जुन छ नि, त्यही त, त्यही हो कि मेन कथा नै त्यही हो।
अहिले 2 रुपियाँमा केही पनि आउँदैन, हतपत चुइगम।
त्यो 2 रुपियाँ फिल्मबाट निकालिदिने हो भने यो फिल्मै बन्दैन क्या। भनेपछि त्यसको इम्पोर्टेन्स कति रहेछ त? तपाईँले फिल्म सुरु भएदेखि 2 रुपियाँ देख्नुहुन्छ भने फिल्म सकुन्जेलसम्म पनि 2 रुपियाँ नै देखिरहनुहुन्छ क्या। त्यसको इम्पोर्टेन्स नै त्यही हो कि केही भ्यालु छैन भनेर भनिन्छ होइन, तर मान्छेलाई किन भ्यालुएबल भइरहेछ,
त्यही मिलेर त बन्छ नि होइन, ठुलो अमाउन्ट पनि 2-2 रुपियाँ मिलेरै बन्छ, 200, 50, 100 होइन।
त्यही चिज नै हो क्या खास।
भनेपछि फिल्मभित्रको हिरो 2 रुपियाँ नै हो।
हो।
फिल्मभित्रको हिरो यो चाहिँ पक्का क्वेसन हो, आन्सर पनि सही हो।
दाइको हातमा मैले तास देखिरहेको छु होइन, के यो हेबिट हो कि केही छ यसको तासको कुरामा?
यो होइन जादु देखाउनलाई होइन, यो अहिले सुटमा चाहिँ उसको लाइन छ होइन,
जादु देखाउन लाग्नु होला।
हजुर,
अनि उसले अहिले युज गर्नुपर्ने छ यो this is a प्रपको रूपमा अहिले।
हामीले ऱ्यापरहरूलाई स्टोरीमा पनि देख्न पाउँछौँ कि सङमा, टाइटल सङमा मात्र?
बादशाहले हिर्काएको होइन, हिर्काएको होइन तल्ला।
हजुर
यो त स्टोरी त खिचेर सिद्धिसक्यो।
टाइटल सङमा स्टोरी।
यो जे गीतमा चाहिँ उहाँहरूले हामीलाई सपोर्ट गरिदिनु भएको छ होइन, लाइक हामीले भन्दा यो सानो एकदम यो चाहिँ we are trying this भनेर कुरा गर्दा आशिष दाइहरूले कुरा गर्दाखेरि पनि ल गरौँ भनेर जुन एनर्जी साथ आउनु भएको छ हामीलाई सपोर्ट गरिदिनु भएको छ। अनि सो that त्यो उहाँहरूले गरेको काम र हामीले गरेको काम मिलेर जति गरेको छ त्योभन्दा अलिकति बेटर देखियोस् न भन्ने कोसिस चाहिँ हो। सो यो एक किसिमको कोलाबोरेसन पनि हो, एक किसिमको सपोर्ट पनि हो क्या एकअर्कालाई।
सुटिङ सकिसकेपछि फेरि यो सुटिङ सकिसक्यो भन्नुभयो होइन, सुटिङ सकिसके पछाडि फेरि यो ऱ्यापको सङ ल्याएर आउनु भएको छ होइन, के हो थप्नुपर्ने जरुरी भयो कि होइन थपिदिउँ भनेर हो?
होइन, खास एकदम सिधा हिसाबमा भन्दाखेरि हाम्रो प्लानिङको चिज नै थियो यो होइन, यो समयमा यो गर्ने भनेर। अनि अहिलेको समयमा गर्नु भनेको एक त नडाटी भन्नु पर्दाखेरि चाहिँ पब्लिसिटी पनि होस्। अहिले गरिरहेको हामीले जुन चिजको कोसिस गरिरहेको छौँ, लाइक दाइहरूले गरिरहेको काम होइन, हामीले गरिरहेको कामहरू चाहिँ we are trying to do something so that the process of film making, the process of music making does not stop. अनि यो गर्दै गइरहेको खण्डमा चाहिँ हामीलाई हेरेर पनि डिफ्रेन्ट पर्सपेक्टिभ राखेर हामीलाई चाहिँ हुन्छ नि एकदमै हामीले गरेको काम त केही पनि होइन भन्ने किसिमको काम लिएर अर्को कोही आउन सक्छ क्या, त्यो प्रोसेस चाहिँ नरोकियोस् भन्न लागेको।
हो, त्यस्तो हुनुपर्छ जस्तो लाग्छ।
So I think it'll take time. र जुन किसिमले अहिलेको हिसाबमा चाहिँ अहिलेको टाइममा चाहिँ फिल्मसहरूमा अनि गीत सङ्गीतमा एक्सपेरिमेन्टहरू जुन किसिमको भइरहेछ नि, यो एक्सपेरिमेन्टले चाहिँ I think it'll give के अरे बाहिर म केही पनि गर्दिनँ है भनेर बसेको मान्छे जोसँग ट्यालेन्ट हुन्छ त्यो मान्छेहरूलाई पनि एक किसिमको इन्सपिरेसन हो कि like at least people are trying, I should also give it a try भनेर चाहिँ अगाडि आउनलाई चाहिँ it helps a lot. So रोकिनु भएन क्या।
दाइलाई एउटा क्वेसन, जस्तै तपाईँ एउटा डाइरेक्टरलाई एक्टर बनाएर काम गरिराख्नु भएको छ, कति सजिलो हुँदो रहेछ?
एउटा होइन दुइटा।
दुइटा।
दुइटा। जस्तै तपाईँ उहाँहरूले होइन यस्तो भएन यस्तो गरौँ भन्नुभयो कि कस्तो, तपाईँलाई कति सजिलो भयो काम गर्नु?
काम गर्दाखेरि चाहिँ धेरै सजिलो भएको छ, किन भन्दाखेरि कलाकारलाई एक्ट गराउनु र डाइरेक्टरलाई एक्ट गराउनुमा डाइरेक्टरले धेरै कुराहरू अझ बुझेको हुन्छ। के चिज चाहिरहेको हो, कस्तो चिज खोजिरहेको हो, कुन लेन्स लगाइरहेको हो, कति हिसाबले दिने हो भन्ने कुराहरू कहिलेकाहीँ त्योभन्दा पनि बेसी आइदिन्छ होइन, त्यसले गर्दाखेरि र ठ्याक्कै जुन अब कति कति चिजहरू यो चिज मैले चारचोटिसम्म गर्नुपर्छ भन्ने कुराहरू यो डिरेक्टर टर्न एक्टरहरूलाई चाहिँ मजाले थाहा छ, त्यसले गर्दा त्यो इरिटेसन हुने सम्भावना पनि निकै कम भएको छ होइन। त्यो चिजहरू चाहिँ धेरै सजिलो नै भएको छ त्यो।
तर दुईजनै डिरेक्टर होइन, डिरेक्टरलाई नै काम गराउँदा निश्चल दाइले चाहिँ यो कन्सेप्टमा यसरी गर्न पाए हुन्थ्यो भनेर अनि त्यो गर्दा चाहिँ तपाईँलाई अप्ठ्यारो परेको छ कि छैन 2 रुपियाँको टाइममा?
होइन, अप्ठ्यारो भन्दाखेरि पनि त्यो हामीले कसो भन्दाखेरि सुरुदेखि नै हामीले तिनजनाले एकअर्कालाई कन्भिन्स गराउने हो होइन। जुन चिजहरू जस्तो निश्चलले एउटा कुरा ल्यायो भने आसिफ र मैले पनि त्यो चिजहरूमा हो यो चिज ठिक हो भने हामी त्यसमा जाने टिम, आखिर त्यो लास्टमा टिमवर्क नै हो। र मैले उनीहरूलाई कन्भिन्स गराएर यो चिज चाहिँ यसरी नै जानुपर्छ भन्ने हो भने त्यसरी नै गइरहेको हुन्छ हामी होइन। त्यो चिज चाहिँ अब
त्यो लास्ट कल जहिले पनि डाइरेक्टरको हुन्छ क्या, उहाँले भन्नुहुन्छ नि हामीले कति चिज एज अ डाइरेक्टर चाहिँ हामीले त्यो सेटमा गएर लजिक दिने होइन क्या, डाइरेक्टर उहाँलाई नै छोडिदिने। हामीले एक्टरको रूपमा हुँदा पनि डाइरेक्सनको पर्सपेक्टिभ थाहा भयो हुनाले चाहिँ होइन यस्तो यस्तो चिज गर्दाखेरि बेटर होला कि भनेर चाहिँ सजेस्ट चाहिँ गर्थ्यौँ कि टाइम टाइममा। अनि त्यो फाइनल डिसिजन चाहिँ जस उहाँले लिनुहुन्थ्यो, हामी कुराकानी चाहिँ गर्थ्यौँ कि इन्टरेक्ट चाहिँ गर्थ्यौँ।
हजुर, एउटै मुभीमा डिरेक्टर र एक्टर एउटै फ्यामिलीबाट होइन, घरमा कहिलेकाहीँ केही कुरा हुन्छ सेटको कुराहरू अनि तिमीले यसरी गर्नुपर्ने थियो भनेर घरमा कहिले चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
घरदेखि लिएर घरबाटै सुरु हुन्छ यो स्क्रिप्टदेखि लिएको कामहरूदेखि होइन, सबै चिजहरू घरबाट अफिस पुग्छ, अफिसबाट उ नै हुन्छ। सो सबै चिजहरू सेयर नै भइरहेको हुन्छ घरमा।
अन्त्यमा चाहिँ के छ दाइ, अब 2 रुपियाँ के छ कस्तो छ, एक एकजना तिनजना डिरेक्टर हुनुहुन्छ, दुईजना एक्टर हुनुहुन्छ, आफ्नो आफ्नो तर्फबाट के छ 2 रुपियाँमा चाहिँ किन हेर्नुपर्छ 2 रुपियाँ, त्यो चाहिँ बताइदिनु।
मजा आउँछ बडा। त्यही हो, रमाइलो हुन्छ, रमाइलो फिल्म। कोसिस गरेका छौँ हँसाउनलाई र एउटा के भन्छ नि
2 घन्टाको एकदम एउटा इन्टरटेनिङ फिल्म
इन्टरटेनिङ फिल्म चाहिँ दिन खोजेको हो कि त्योभन्दा यो छ त्यो छ भनिराख्नुभन्दा पनि I think film हेरेपछि चाहिँ इन्टरटेन गराउने चाहिँ कोसिस गरेका छौँ।
2 घन्टापछि फ्रेस भएर आउनुहुन्छ दर्शकहरू।
नेपाल फिल्म इन्डस्ट्री एकदम सानो छ।
आसिफ दाइले भन्नु भएन, आसिफ दाइले किन नभन्नु भएको, बोल्नै चाहनु भएन?
एउटै कुरा हो।
होइन, तपाईँकोबाट चाहिँ के छ डिफ्रेन्ट?
म चाहिँ के भन्न चाहन्छु भने भदौ 23 गएर हलमा फिल्म हेर्नु होला, निराश हुनुपर्ने छैन, तपाईँ हाँसेरै बाहिर निस्किनुहुन्छ।
अहिले फिल्म जुधिरहेको हुन्छ कि एकदम धेरै फिल्म इन्डस्ट्री कति ठाउँमा त एउटा हल दुईवटा हलभन्दा छैन होइन, त्यहाँ पनि तिनवटा चारवटा हलमा लागिरहेको हुन्छ। तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ, अलिकति भनिदिनु न।
त्यो चाहिँ अब त्यही भएर हामीले चाहिँ
तपाईँहरूले कतिको ख्याल गर्नुहुन्छ?
यो चाहिँ हामीले सुरुदेखि नै ख्याल गरेरै जब हामी यो सुटिङ गरिरहेको थियौँ त्यो बेलादेखि नै हामीले रिलिज डेट नै घोषणा गरेर भदौ 23 भनेर कसैसँग नजुझ्न नपरोस्, कोही पनि बिचमा ऊ नहोस् भनेरै, कसैलाई मर्का नपरोस् भनेरै हामी सुरुबाटै डेट अनाउन्स गरेर भदौ 23 भनेर गएका थियौँ र आज पनि भदौ 23 नै भन्दैछौँ, 2 रुपियाँ भदौ 23।
लास्टमा दुईजना ऱ्यापरले अडियन्सलाई ऱ्याप गाएर मुभी हेर्न आइदिनु भनेर भन्नु पर्यो।
जहिले
त्यस्तो सजिलो हुँदैन के, त्यस्तो सजिलो हुँदैन के।
पेटमै लात हाने बोल्दाखेरि नै यदि ऱ्याप हुन्छ भने के मैले बोलिराख्नु पर्छ?
त्यो पर्दैन, तर पनि अलिकति क्रिएटिभ वेले भने जस्तो हुन्छ।
अहिले क्रिएटिभ वे त आइसक्यो त।
इन्टरभ्यूमै काम गराइदिने कि
त्यही भने
होइन, अडियन्सलाई पनि रमाइलो लाग्छ नि त, उनीहरूले त तपाईँहरूको ऱ्याप हेर्न रुचाउनुहुन्छ। अनि
जस्तो छ हाम्रो गति सबैको हुन्छ त्यही नै गति। आउनु होला हेर्न हाम्रो फिल्म 23 भाव के अरे भदौ 23 गते।
भदौ 23 गते।
मिल्यो ऱ्याप।
मिलेन भने मिलाएर मिलाएर 23 चाहिँ त्यही हो। धन्यवाद।